जिल्लाको पूर्वी क्षेत्र मुगुम कार्मारोङ गाउँपालिका स्थित मुगु र डोल्फु गाउँका पाटनहरूमा यहाँका बासिन्दाहरूको प्रमुख आय स्रोतको रूपमा रहेको यार्सागुम्बा सङ्कलनका लागि हालै वन प्रवेश खुला गरिएको छ। हरेक वर्ष यस क्षेत्रमा यार्सा सङ्कलनका लागि जेठको दोस्रो सातासम्म मुगु लगायत विभिन्न जिल्लाहरूबाट हजारौंको संख्यामा त्यतातिर जाने गर्छन्। विगत वर्षभन्दा यस वर्ष पाटनमा धेरै हिउँ परेको र सङ्कलन गरेको यार्सा गत वर्षहरूमा लुटिने घटनाले सङ्कलक घटेर प्रवेश शुल्क पनि कम उठेको छ। यार्सा सङ्कलन गर्न वन प्रवेश शुल्क बापत जिल्लावासीलाई 1000 र अन्यलाई 1500 लिने गरेको छ। विगत वर्षहरूमा यार्सा सङ्कलनका लागि अत्यधिक मानिस आउने गरेकाले 90 लाखदेखि 1 करोडसम्म शुल्क उठ्ने गरेको थियो भने यसपटक प्रवेश शुल्क बापत करिब 62 लाख मात्र रकम उठेको छ। यस क्षेत्रका बासिन्दाहरूको प्रमुख आम्दानीको स्रोत नै यार्सा सङ्कलन भएकाले मुगु, चितै, रिउस, माङ्री लगायतका करिब एक दर्जन बस्तीहरू यतिखेर सुनसान नै बनेका छन्। साना विद्यार्थी लगायत दुधे बालक समेत बोकेर पाटनतिर जाने भएकाले यहाँका विद्यालय समेत यतिखेर बन्द गरिएका छन्। वन प्रवेशबाट उठेको रकम सम्बन्धित वडा, गाउँपालिका व्यवस्थापन लगायतका शीर्षकमा छुट्याउने गरिएको छ। मुगु जिल्ला लगायत विभिन्न ठाउँबाट यार्सा सङ्कलनका लागि आएका सङ्कलकहरू मुगुम कार्मारोङ गाउँपालिकाको सिरानचौरमा जम्मा भई तोकेको दिन मुगुका धापाखोला, कोइकी, रिमार लगायतका पाटनमा जाने गर्छन्। छोटो समयमा धेरै कमाई हुने यार्सा सङ्कलन कार्य जोखिम पनि त्यति नै छ। यार्सा सङ्कलन गर्ने क्रममा कतै लेक लागेर, कतै लडेर, कतै लुटेराले हत्या समेत गरेका घटनाले निरन्तरता पाउँदै आएका छन्। चोरले अगाडि नै वन प्रवेश गरेर यार्सा सङ्कलन गरी भाग्ने भएकाले गत वर्षभन्दा यसपटक एक हप्ता अघि नै सङ्कलकलाई छोडेको कुरा मुगुम कार्मारोङ गाउँपालिका 2 नम्बर वडा अध्यक्ष कार्मा तामाङले बताउनु भएको छ।
पहिला 75 लाख 1 करोड उठ्ने पनि गर्थ्यो। त्यस सँगसँगै अब यो चोरको प्रवृत्तिहरू बढ्यो। अहिले जहाँ जहाँ मानव खुलेआम परार नै मुगु पाटन क्षेत्रमा मान्छे मारेको होइन चोरले, त्यस्तै कारणले पनि भयो। अनि यो वर्ष झन् हामीले चोर नपस्छ भनेर समय चाहिँ 15 दिन चाहिँ अगाडि छोडिदियो। त्यो कारणले अब हिमपात जुन भयो, अब चोर नजान बित्तिकै राजस्व पनि बढी उठ्छ, राजस्व तिर्नेलाई पनि केही राहत पाउँछ भनेर हामीले त्यही दृष्टिकोणले हेऱ्यो।
यार्सा सङ्कलन कार्यलाई व्यवस्थित र सुरक्षाको राम्रो व्यवस्था भए मात्र सङ्कलन कार्य पारदर्शी हुने कुरा बुद्धिजीवीहरूको तर्क छ। कविराज कार्की, नेपाल टेलिभिजन, कोहलपुर, मुगु।